पदाधिकारी सिफारिस समितिले चैत 28 गते 10 दिनको समय दिएर बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारीका लागि आवेदन माग गरेको थियो। त्यसअनुसार व्यक्तिगत तर्फ 82 र संस्थागत तर्फ 29 जनाको आवेदन परेको छ। संस्थागत रूपमा आवेदन परेकाहरूमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व मुख्य सचिव लीलादेवी गर्तौला, संविधानविदहरू राधेश्याम अधिकारी, विपिन अधिकारी, प्राध्यापकहरू कृष्ण खनाल, केदार भक्त माथेमा लगायतका छन्। अध्यक्षका लागि मात्रै 5 जनाको आवेदन परेको छ। अध्यक्ष वा सदस्य जे भए पनि हुने गरी 27 जनाले आवेदन दिएका छन्। सदस्यका लागि मात्रै 79 जनाको आवेदन छ। अब समितिले पीडितदेखि विज्ञलाई छलफलमा बोलाएर परामर्श गरी छोटो सूची सार्वजनिक गर्नेछ। संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा बसेर काम गर्न पूर्व न्यायाधीश, आयोगका पूर्व सदस्य, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षदेखि कानुनी र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरू इच्छुक देखिएका छन्। तर संस्थागत रूपमा आएका नाममा समितिले स्वीकृत लिनुपर्ने हुन्छ। व्यक्तिले स्वीकारेमा मात्रै सिफारिस प्रक्रिया अघि बढ्छ। अघिल्लो पटक समितिले सबै प्रक्रिया पूरा गरे पनि दलीय असमझदारीका कारण सिफारिस गर्न सकेको थिएन। अहिले पनि समितिलाई त्यो चुनौती छ।